चाहिँ धितोपत्र सम्बन्धी ऐनले लगानीकर्ताहरूको हकहितको संरक्षण गर्ने उद्देश्यले यो संस्थाको स्थापना गरेको हो होइन। त्यसले गर्दाखेरि अझ यसमा चाहिँ भनौँ न ससाना लगानीकर्ताहरू चाहिँ अझ प्रमुख रूपमा चाहिँ हुन्छन्। हुन त लगानीकर्ता भन्नाले ठुलो सानो सबै नै लगानीकर्ताहरू नै हुन् होइन। र हामीले जुन त्यो लिस्ट निकालेको छौँ होइन, यसलाई चाहिँ हामीले कुन रूपमा चाहिँ निकालेको भन्दाखेरि हामीले भनौँ न अब विभिन्न अध्ययनहरू गरिरहेका हुन्छौँ होइन। कुनै हामी चाहिँ भनौँ न हाम्रो एनुअल रिपोर्ट, कुनै चाहिँ हाम्रो अब क्वार्टरली रिपोर्टहरू होइन, अथवा कुनै हाम्रो चाहिँ प्रेस रिलिज मार्फत हामीले हाम्रो फाइन्डिङ्सहरू चाहिँ नि लगानीकर्ताहरूलाई जानकारी दिइरहेको हुन्छौँ होइन। त्यसै क्रममा चाहिँ हामीले योभन्दा भनौँ न अलिकति अगाडि चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेको थियौँ। त्यो विज्ञप्तिमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ लगानी गर्दाखेरिका केही मापदण्डहरू हेरेर लगानी गर्नुपर्छ र बोर्डले चाहिँ केही भनौँ न हामी विभिन्न अध्ययनहरू चाहिँ गरिरहेको छौँ भनेर हामीले चाहिँ नि त्यो पब्लिकली त्यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकेका थियौँ होइन। र हामीले केही मापदण्डहरूको आधारमा जुन अध्ययन गरिरहेको भनेको थियौँ, त्यो अध्ययन सम्पन्न भइसकेपछि चाहिँ नि त्यसको जुन रिपोर्ट आयो होइन, त्यो छलफल हुँदाखेरि चाहिँ यो लगानीकर्ताहरूको लागि चाहिँ लगानी सम्बन्धी निर्णय गर्नको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ बोर्डको विश्वास भइसकेपछि यो इन्फर्मेसन चाहिँ हामीले पब्लिक गर्नुपर्छ भनेर त्यसरी पब्लिक गऱ्यौँ होइन। र हामीले चाहिँ त्यसमा के भनेको भन्दाखेरि चाहिँ नि त्यो स्थापित मापदण्ड भनेको जस्तै भनौँ न हामीले त्यसमा अब जसको मूल्य 300% बढेको छ, जसको नेटवर्थ नेगेटिभ छ होइन, त्यसपछि गएर जसको पी रेसियो चाहिँ 100 भन्दा माथि छ, जसको चाहिँ नि भनौँ न अब इपिएस चाहिँ नि अब त्यति पोजिटिभ छैन होइन, यी यस्ता कम्पनीहरूको भनौँ न अवस्था चाहिँ यी हो भनेर हामीले जानकारी दिने उद्देश्यले चाहिँ गरेको हो। तर बुझाइ चाहिँ कस्तो भने धितोपत्र बोर्डले चाहिँ यो कम्पनीहरू नराम्रो हो, यो चाहिँ यसमा लगानी गर्यो भने जोखिम हुन्छ भनेर भनेको भन्ने भन्दा पनि हामीले चाहिँ नि त्यो कुराहरू भन्दा पनि लगानी गर्दाखेरि कुन कुन कुरा हेरेर गर्नुपर्छ भनिरहेको सन्दर्भमा यस्तो फाइन्डिङ्सहरू छ है भनेर हामीले चाहिँ जानकारी गराएको रूपमा चाहिँ यसलाई लिनुपर्छ। यी इन्फर्मेसनहरू त अलरेडी नेप्सेको वेबसाइट अथवा कम्पनीको भनौँ जुन फाइनेन्सियल स्ट्याटसहरू छ अलरेडी छँदै नै छन् होइन। त्यसैले चाहिँ हामीले भनौँ न यो हामीले भनौँ न अध्ययन गर्दाखेरिका जुन मापदण्डहरू अनुसार आएको इन्फर्मेसन चाहिँ नि हामीले पब्लिक गरेको हो। अब कम्पनी हामीले यो कम्पनी नराम्रो अथवा यसमा किन्दै नकिन्नु भनेर वास्तवमा बोर्डको अधिकार क्षेत्र पनि होइन, किनभने किन्ने नकिन्ने भनेको त लगानीकर्ताहरूको आफ्नो भनौँ न स्वविवेक हो र आफ्नो चाहिँ एउटा पर्सेप्सन अनुसार चाहिँ उहाँहरूले किन्ने नकिन्ने चाहिँ निर्णय गर्ने हो। तर पनि बोर्डको जिम्मेवारी भनेको चाहिँ नि भनौँ न किन्ने नकिन्ने निर्णय गर्दाखेरि चाहिँ नि जुन कम्पनीको इन्फर्मेसनहरू चाहिँ नि पब्लिकलाई टाइमली पुर्याउनु पर्छ, करेक्ट इन्फर्मेसन पुर्याउनु पर्छ भन्ने चाहिँ बोर्डको चाहिँ ऐनले नै दिएको अधिकार हो। त्यही अन्तर्गत रहेर चाहिँ हामीले प्राप्त गरेको इन्फर्मेसनहरू चाहिँ हामीले पब्लिकली चाहिँ डिस्क्लोज गरेको हो। र अझै पनि यसलाई चाहिँ भनौँ न हामीले यो सेयर किन यो सेयर नकिन भन्ने चाहिँ होइन, किनभने मैले अघि पनि भने नि यो धितोपत्र बोर्डले यो कम्पनी राम्रो यो कम्पनी नराम्रो अथवा यो सेयर किन्नु यो सेयर नकिन्नु भन्ने चाहिँ बोर्डको जिम्मेवारी अन्तर्गत चाहिँ पर्दैन। र यो संसारभरिको हामी मात्र होइन, संसारभरिको कुनै पनि निकाय नियमन निकायले चाहिँ यसरी भनौँ न सेयर किन अथवा नकिन भनेर चाहिँ भन्दैन। र हामीले त खालि के भने जुन बारम्बार भन्दै आइरहेका हुन्छौँ नि भनेको हामीले लगानी गर्दाखेरिको कुराहरूमा के के हेर्नुपर्छ, के के हेरेर लगानी गर्नुपर्छ भनेर त हामीले जहिले पनि भनौँ न हाम्रो विगतदेखिको हाम्रो विज्ञप्तिहरू हेऱ्यो भने ती कुराहरू हामीले भनिरहेकोमा अहिले चाहिँ हामी एक स्टेप अगाडि गएर के भन्यो भन्दाखेरि जुन कुरा हेर्नुपर्छ भनेको छौँ त्यो के के हो त र कम्पनी वाइज हेर्दाखेरि चाहिँ कस्तो देखियो त भनेर चाहिँ हामीले त्यो इन्फर्मेसन चाहिँ दिएको जस्तो चाहिँ मलाई लाग्छ। प्रशिक्षणमा पनि यो बारम्बार होइन तपाईँले हेर्नुभयो भने हामीले यो कोभिडभन्दा अगाडि अब विभिन्न स्थानमा गएर फिजिकली नै गएर हामीले प्रशिक्षणहरू दिइरहेकै थियौँ र त्यसपछि कोभिडको बिचमा चाहिँ हामीले यो जुम मार्फत पनि होइन हामीले प्रशिक्षणहरू दिइरहेकै छौँ होइन। र त्यही क्रममा चाहिँ नि यो आएको इन्फर्मेसन हामीले सेयर गरेको भनेपछि भनौँ न हामीले विभिन्न माध्यमबाट जुन के हेर्ने के गर्नुपर्छ भनिरहेको कुरा अन्तर्गत चाहिँ हामीले अध्ययन गर्दाखेरि प्राप्त गरेको कुरो इन्फर्मेसन सेयर गरिदिएको हो। र हामीलाई चाहिँ के लाग्यो भन्दा यी यस्तो इन्फर्मेसनले चाहिँ लगानीकर्ताहरूलाई भनौँ न झन् मद्दत पुग्छ भनौँ न। तर हाम्रो उद्देश्य चाहिँ लगानीकर्ताहरूलाई तर्साउने, कम्पनी नराम्रो हुन्छ भन्ने चाहिँ भन्दा पनि यो इन्फर्मेसन यस्ता कुराहरू हेरेर लगानी गर्दाखेरि चाहिँ नि राम्रो हुन्छ। किनभने जहिले पनि भनौँ न पुँजी बजारमा लगानीकर्ता किन प्रवेश गर्छन् त अथवा दोस्रो बजारमा भन्नुको अर्थ त प्रतिफलको आशले नै हो होइन, गुमाउनको लागि त को पनि भनौँ न बजार प्रवेश गर्दैनन्। त्यो सन्दर्भमा यो इन्फर्मेसन चाहिँ उहाँहरूलाई चाहिँ नि युजफुल हुन्छ भनेर चाहिँ हामीले यो दिएको हो। त्यो हिसाबले चाहिँ भनौँ न अब लगानीकर्ताहरूलाई चाहिँ एउटा इन्फर्मेसन हामीले डिस्क्लोज गरेको हो होइन।
अब लगानीकर्ताहरूले त्यसमा किन्नु भएको छ अथवा भनौँ न किन्नु बेच्नु भएको छ भने त त्यो उहाँहरूको डिसिजन हो नि, त्यसमा त हामीले कहिले पनि हस्तक्षेप गर्ने कुरै भएन होइन। र त्यो हिसाबले चाहिँ भनौँ न अब लगानीकर्ताहरूले भनौँ कस्तो हुन्छ भन्दा पुँजी बजारमा त भनौँ न सबैलाई एउटै कम्पनीको चाहिँ रिस्क लाग्यो भने त त्यो सेयरको त किनबेचै हुँदैन नि होइन। त्यसैले कस्तो हुन्छ त भन्दा पुँजी बजार भनेकै कुनै एउटा इन्फर्मेसन आएपछि कसैले त्यसलाई पोजिटिभली लिन्छन्, कसैले नेगेटिभ लिन्छन्, त्यो पोजिटिभ र नेगेटिभ लिँदाखेरि नै त्यसको प्राइस चाहिँ नि मुभमेन्ट हुने हो होइन। सबैको एउटै भयो भने त प्राइसको मुभमेन्ट त हुँदै हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई यसरी चाहिँ लिनुपर्छ। इन्डिकेसन्सहरू त हाम्रो भनौँ न त्यो विज्ञप्तिमै छ होइन। हामीले विभिन्न किसिमका अध्ययनहरू गरिरहेको छौँ र त्यो अध्ययनको फाइन्डिङ्सहरू चाहिँ हामी ग्रेजुअली भनौँ न हामी चाहिँ नि पब्लिक गर्दै जान्छौँ। जोखिम हेर्दाखेरि के हेर्नुपर्छ भन्ने इन्फर्मेसन हामीले दिन खोजेको हो। कसैले चाहिँ भनौँ न फ्युचर कहाँ यो धितोपत्र बोर्डको एउटा आफ्नो हो भन्छ भने त्यो उहाँहरूको हो नि त्यो त। तर पनि हामीले चाहिँ जुन फाइन्डिङ्सहरू आयो होइन, हामीले बोर्डमा पनि छलफल गऱ्यौँ। हाम्रो बोर्डमा छलफल गर्दाखेरि चाहिँ होइन यो इन्फर्मेसन त पब्लिक गरौँ, किनभने अब अहिले बजार यस्तो अवस्थामा छ, जोखिम पनि छ होइन। किनभने भनौँ बजार बढ्ने घट्ने भन्दा पनि जुन किसिमले बजार बढिरहेको छ त्यसमा जोखिम चाहिँ बढ्दै गइरहेको छ। त्यो कन्टेक्स्टमा यो इन्फर्मेसन गर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई युजफुल हुन्छ भने किन हाम्रो कन्जम्सनलाई मात्र राख्ने, यो पब्लिकै गरौँ न। हुन त यी इन्फर्मेसनहरू कम्पनीको वेबसाइटमा पनि हुनुपर्छ भनौँ न, मेरो नेटवर्क यति छ, जस्तै अहिले पनि हामीले भनौँ न यो विभिन्न उसमा हेऱ्यौँ भने त यी कम्पनीका इन्फर्मेसन त अलरेडी त्यो वेबसाइटमै हुन्छ नि, तर त्यसलाई चाहिँ हामीले एकीकृत गरेर यी यस्तो कुराहरू भन्न खोजेको हो होइन। अब लगानीकर्ताहरूले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरो त फेरि अल्टिमेट राइट त उहाँहरूकै हो नि।